तेरी स्वास्नी मधु हुँदै हुँदैन, मलाई त फिट्टिकै मन परेन।
हुँदैन भने त हो नि आमा, हुँदैन मात्रै होइन, हुँदै हुँदैन, पटक्कै हुँदैन नि। हुँदैन भनेर नहुने रहेछ। म के गरौँ, के कसलाई भनौँ, कहाँ जाउँ?
मेरो लालु, मेरो कालु, के भयो तिमीलाई? किन बरबराएको? घरमा को छ? सासू, दर्शन।
स्याबास, मैले यस्तै बुहारी खोजेको। लाले यहाँ आइज त, यहाँ आइज न भने। तिमीहरू दुईजना भित्र जाऊ, कुरा मिलाऊ। त्यो कलौतीहरू कतिखेर आउँछन् म यहाँ बाटोमा हेरेर बस्छु। जाऊ छिटो, जाऊ भने के छिटो जा, के हेरेर बसेको?
लालु, तिमी जहिले यस्तो कालो भए पनि म तिमीलाई धेरै माया गर्छु, सधैँभरि माया गर्छु।
तिमी अहिले खुरुक्क तिम्रो घर जाऊ, यहाँ घरका मान्छे पानी लिन गएका छन्, आइपुग्ने बेला भयो के?
अनि आमा बाहिर बस्नु भएको छ त मान्छे हेर्नलाई। मलाई माया चाहिन्छ, माया गर। त्यो बिचारी बुढोले त दुईटा स्वास्नी पालेको छ।
त्यो त धनी छ नि त।
धनी भए के भयो त? मलाई धन चाहिँदैन, मलाई तिम्रो माया भए पुग्छ।
तिमीभन्दा म धेरै जेठो छु।
अनि पहिला टिका टालो गर्ने बेलामा तिम्रो उमेर थाहा भएन? मेरो उमेर थाहा भएन? मलाई त सुड्डो टाइपको अङ्कलै मनपर्छ, मलाई त तिमी नै चाहिन्छ। आमा बाहिर मान्छे हेर्न बस्नुभएको छ, के को डर? मलाई माया गर, माया चाहिन्छ।
मुखभरि कालो देखिनौ, यस्तो मुखले कसरी माया गर्नु? मिश्री, तिमी अब मलाई नभेट, हाम्रो माया यस्तै भयो। मेरो खप्परमा तिम्रो नाम लेखेको रहेनछ मिश्री। उमेरले पनि त म तिमीभन्दा धेरै जेठो छु नि। अब मलाई मेरै हालतमा छोडिदेऊ। त्यसमाथि गाउँभरि हल्ला भइसक्यो, आमालाई घरबाट निकाल्ने पापी भन्छन् मलाई। एउटी आमा पाल्न नसक्नेले दुईवटी स्वास्नी कसरी पाल्नु? त्यसमाथि अहिले कानुन पनि त कडा छ।
कानुन तिमीलाई मात्रै लाग्ने हो र? गाउँमा कतिको दुईटा स्वास्नी छन्। कानुनको कुरा नगर, मनको कुरा गर, मायाको कुरा गर, जिम्मेवारीको कुरा गर न। टिकाटालो गरेर बेहुली बनाएर मन्दिर पुग्न लागेको बेला छोडेको होइन? अर्काको छोरीलाई त्यत्तिकै छोड्न पाइन्छ? म त मारिदिन्छु। अनि फेरि लालु भन्नु कि कालु भन्नु, अनुहारैभरि कालो दलेको छ। एउटा सेल्फी खिचौँ न।
पर्दैन यस्तो कालो।
खिचौँ न कि पछिसम्म सम्झना हुन्छ।
म मुख धोएर आउँछु नि, खिच।
ए यत्तिकै खिचौँ न, आउनु गाला जोड, के हुँदैन। यता पनि ल। अलि भएन कि?
भयो के भयो भने।
ए।
ए काली कलौटीहरू, तिमीहरू त्यहीँ बस, हामी यहाँ लुगा धोइसक्छौँ अनि मात्रै आउनु।
हो त नि, त्यस्तो कालो मुख सासूलाई घरबाट निकाल्ने तिमीहरू पापिनीहरू, भगवान्ले तिमीहरूको मुख सधैँभरि यस्तै कालो बनाइदिए त हुन्थ्यो नि।
मन पनि कालो, आँत पनि कालो, यस्ताको त हात पनि कालो हुनुपर्ने। फेरि यहाँ आएर मुख धुने होला, त्यो कालो हाम्रो कपडामा सर्दैन, एकछिन त्यतै बस।
मुख मात्रै धुन आएको भए भइहाल्थ्यो नि, पानी लिन त त्यही बुढी सासूलाई पठाएको भए हुँदैन थियो।
हाम्रो सासूलाई हामी पानी लिन पठाउँ कि घाम लिन पठाउँ, तँहरूलाई चाहिँ के को मतलब?
मेरो कालो मुख चिलाइसक्यो, छिटो गर, नत्र कपडा सपडा फ्यालिदिउँला।
लु फाल त, कसरी फाल्दिरहेछस् मेरो कपडा? लु फालेर देखा त। कहीँ नभयो कि फाल्ने नै हो नि, तेरो मनको कालो फाल, बुझिस्? सासूलाई पनि आफ्नी आमा जस्तो।
ठान। मेरो सासू जति छुची यो गाउँमा कोही पनि छैन। मैले आजसम्म न मुख फर्काकी छु न हात फर्काकी छु। मन नपरे माइत गएर बस्ने, त्यति पनि नभए अर्को केटो हेरेर पहिलो जाने। जुन सासूको छोरासँग आयो त्यही सासूको सम्पत्ति खायो, त्यही सासूलाई घरबाट निकाल्ने पापिनी हो तँहरू, बुझिस्?
सासू ससुराको सेवा गर्न पाउनु त भाग्यको कुरा हो। सासू ससुरालाई खुसी पार्यो भने कहिले पनि दुखी हुनु पर्दैन।
तैँले कहिले आफ्नो सासु ससुराको मुख देखेको छेस्? ससुरा भन्दा बुढोसँग आएर धेरै थुतुनो नचला।
सौतामाथि आएकी नकचरी तँभन्दा त हजार गुणा राम्री छ चमेली काकी।
म त सौतै माथि आए पनि बुढाबुढीको सेवा गर्दा मेवा मिल्छ भनेर आएकी हो। तिमीहरू जस्तो हो बुढी भएको सासूलाई घरबाट निकाल्ने?
सेवा गरे मेवा मिल्छ, हेरौँला कति दिन हो।
तिमीहरूको त बोली वचन पनि कालो रहेछ, कलौटीहरू। ल भाउजू आफै धुनु, यिनीहरू कालो कलौटीहरूको मुख हेर्न मन लागेन, म चाहिँ गएँ। बिस्तारै धोएर आउनु तपाईँ। खै छोड्नु त अलिकति।
ल ल हुन्छ,
छिटो गर्नु न भाउजू, मुख चिलाइसक्यो।
गर्दैछु त, तिमीहरूलाई हतार भएर हुन्छ?
किन ढिला गरिरहेको हो क्या? छिटो गर्नु न।
तेरो घरको धारा हो र यो सरकारी धारा हो। पहिला को आएको थियो? ल मेरो त लुगा धोएर भ्याइयो, अब कालो पखाल्ने होला नि, पखाल।
भाउजू मुखै धोएको पनि कालै गएन।
यो मुख धुने साबुन होइन, लुगा धुने साबुन हो।
लुगै धुने साबुन मागेको हो क्या? हेर्नु न यो कालो जाँदै गएन। दिनु न सन्ध्या भाउजू।
मेरो साबुनमा कालो लाग्छ, दिन्न म। एउटै गाउँमा बस्ने मान्छे त काम लाग्दो रहेछ भने आफ्नै घरमा बसेको सासू घरबाट निकाल्ने पापिनीहरूलाई यो साबुन दिने मन त थिएन। तर पनि म तिमीहरू जति पापिनी छैन। ला मुख धो,
लाउनु दिदी।
छिटो धो, मलाई ढिला भइसक्यो।
कस्तो तपाईँको त गानै छैन, मेरो हेरिदिनु त गयो कि गएन?
तिम्रो पनि छ नि कालो, लगाउ त अझै साबुन। पुरा चिलाइसक्यो मुख पनि।
कहाँ हो के यो चिलायो चिलायो,
होइन कति ढिला गरेका भएन भने साबुन, मलाई घर जान ढिला भइसक्यो।
जति गर्दा पनि गएन के यो त।
कस्तो यो कालो
धन्यवाद है भाउजू।
मलाई धन्यवाद दिइराख्नु पर्दैन, घर गएर सासु आमालाई धन्यवाद दिने। बुढी मरेको भए आज तिमीहरू जेलमा हुन्थ्यौ। यस्तो अन्याय र अत्याचार कहिले नगर्नु।
यो सब तैँले गर्दा भएको हो।
मैले घरबाट निकालेपछि तैँले बाटोमा गएर फिर्ता ल्याउन सक्थिस् नि, ल्याइनस् होइन? बल्ल सेतेसँग गफ गर्न पाउने भई, भेट्न पाउने भई भनेर मक्ख परिस्। नाम लिन पाएको छैन शैतान हाजिर। सेते पनि यतै आउँदै रहेछ।
सामना भाउजू, काम छ, भरेतिर भेट्नु है। नबिर्सिनु है, म कुरिरहन्छु नि फेरि।
दिदी, अब हामीले केही पनि गलत काम गर्नु हुँदैन, नत्र हामीलाई यो गाउँमा बस्न दिँदैनन्।
तिम्रो पो बुढो साथमा छ, मेरो त बुढो छैन। यसो मन त भुलाउनु परेन।
अब म तपाईँलाई त्यस्तो केही पनि गलत गर्न दिन्न। हामीलाई कालो मोसो लगाइदिएको बिर्सिनु भयो? पानी थाप्नु अब।
जा त पानी एक गिलासले। सुन्नुहोस्, अनि सिर्जना खोइ त?
तिम्रो सिर्जनाको गोठाला लागेको छु क्या म?
कति झगडा मात्रै गरिरहन्छ। गोठालो त तिमीहरू दुइटै मेरो गोठालो हो नि, के को सिर्जना गोठालो? अब मिलेर बस्नुपर्छ,
म झगडा गरेको हो र? दिदी आफै झगडा गर्नुहुन्छ, आफै रिसाउने काम गर्नुहुन्छ।
अनि नरिसाउनु त, सौता पर्न आएपछि कसैले सहन्छ? मुटुमा किला ठोकेको,
अब म नआउनु त आइहाल्ने, आए पनि मैले त्यस्तो गल्ती के नै गरेको छु र?
अब मिलेर गर्नुपर्छ, मिलेर बस्नुपर्छ। अब तिमीहरू यसरी झगडा नगर न सधैँ।
कामसाम छैन, भित्रभित्र गएर बस्ने, कहिले जे गर्दा पनि उही मै यो डल्लिने काममा
ए मिलेर गर न, काम मिलेर गर, कति झगडा मात्रै गर्छौ।
त्यति जाब अलिकति गहुँ सुकाएर उठाउन त्यत्रो छ, त्यत्रो गहुँ खेती लगाएर उठाएर सबै थोक गरेको त मैले त हो नि।
हो गरे।
हजुर त्यत्तिकै रिसाउनुहुन्छ, जहिले पनि मलाई टोकासो दिनुहुन्छ।
अनि म के पुजेर राखु त कोठाभित्र?
म भित्र नि त्यत्तिकै बसेको छुइनँ नि, भित्रको काम चाहिँ हुँदैन, बाहिर एकछिन यसो मान्छेको अगाडि बिस्कुन सुकाएर उठाए जस्तो गरेर कति नै काम गरे जस्तो गर्नुहुन्छ। मैले चाहिँ कामै नगरे जस्तो।
धेरै प्यार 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 नबोलाई।
ए भएन भयो, जा यो उठाएर लिएर जा। कति झगडा मात्र गरिरहन्छ।
यति काम गर्नु पर्यो भनेर रिस उठेको होला, खै ल्याउनु, म आफै गर्छु।
ल भयो छोडिदिए यो
अहिले सकिसकेपछि नआए हुन्छ। तिमी बुढाले गर्दाखेरि यस्ता नखर मौलले मलाई जे पाए त्यही भन्छ, तिमीले गर्दाखेरि होइन। यत्रो भनी पाउने, मैले 14 वर्षको उमेरमा मैले बिहे गर्दैन गर्दैन भन्दाखेरि तिमीले मेरो बाउ आमासित मागेर ल्याएर दसौँली जोरेर मलाई ल्याएनौ तिमीले। अहिले यही दिन देखाउनलाई हो।
जे दिन देखाए पनि अब सकिगयो नि, हुँदैन। अब भइसकेको कुरो फेरि किन दोहोऱ्याइरहन्छ?
घरमा काम गर्न राखेको केटीलाई भित्राएर राख्ने म नभएको बेला म के 2-3 महिना के माइत बसेको थिएँ बिरामी भएर उपचार गर्नको लागि।
म भित्रेर चाहिँ के सकेको छु के यो घरमा? कति टोकासो दिनुहुन्छ के दिदी मलाई मात्रै जतिखेर पनि।
अनि त्यसो भए मैले के चुप लागेर के मैले तिम्रो दुईजनाको गतिविधि हेरेर बसु?
मैले त्यस्तो गतिविधि के गरेको छु? तपाईँ नहुँदा नि यत्रो सारा खेती घर सबै धामेर बसेँ, अनि अहिले फेरि आएर मलाई गतिविधि भन्नुहुन्छ?
ए बेइज्जत हुन्छ के गाउँमा? अब कति झगडा गरिरहन्छौ त? जे नहुनु पर्ने कुरा भइहाल्यो, सकियो। अब चित्त बुझाएर मिलेर बस न।
जाने बेइज्जत त गइसक्यो त, अब पनि के इज्जत खोजेको?
म त मिलेर त बसिरहेको छु नि, मैले के गरेको छु र? भएको काम गरेकै छु।
अब पनि तिमीलाई इज्जत चाहियो?
ल चाहियो नि त, इज्जत भने त सधैँ चाहिन्छ, बाँचन्जेली चाहिन्छ।
घरमा काम गर्न राखेको केटीलाई भित्राउने अझ अझ इज्जत चाहियो रे, अझ गाउँले छरछिमेकीले के भन्लान्, इज्जत गयो रे अझ। अचम्म छ, अचम्म छ।
अब मिलेर बस न, मिलेर बस। कति यो झगडा मात्रै गरिरहन्छौ है।
म त मिलेर बस्छु भनेको त हो नि, दिदी नै मान्नुहुन्न। दिदी मिलेर बसौँ न, कति झगडा देखाउनु के गाउँलेले पनि के भन्छन् के, मुख देखाएर हिँड्न नसक्नु भयो, जे हुनु त भइहाल्यो।
तपाईँ जे भने त्यही मान्छु।
मैले तपाईँले जे भन्यो त्यही मान्छु क्या दिदी, अब झगडा नगरौँ न।
ए मैले जे भने त्यही मान्छेस्?
मान्छु,
त्यसो भए यो मेरो बुढोलाई छोडेर जा, आफ्नो बाटो लाग।
त्यो चाहिँ मान्दिनँ क्या दिदी,
के रे, के मान्दैन रे?
कहाँ बुढोलाई छोडेर जान्छु त अनि, त्यो चाहिँ मान्दिनँ जे भने पनि।
अहिले भर्खर भने होइनिस्।
ए फेरि किन झगडा गर्छौ भन्यो?
यो दिदी म कस्तो खालको के दिदी छ, जतिखेर पनि मलाई आउनुहुन्छ।
किन ए झगडा न लौ बा, यिनीहरूले त झगडा गर्या गरे।
तपाईँको मैले के खाइदिएको छु क्या? घर धामेर बस्दा पनि नहुने, के गर्दा पनि नहुने, मलाई त जतिखेर पनि देखिसन्न क्या, देखिसन्न। तेरो मैले के चाहिँ गरिदिएको छु र जतिखेर पनि मलाई देखि नसके।
ल ल ल ल ल ए कान्छी त पनि झगडा नगर्न है।
यसले त मलाई त देखिसन्न के, किन चाहिँ दिदीले चाहिँ मलाई जतिखेर पनि आँखाले देख्न नसकेको त? मैले चाहिँ के गरेको छु र? तपाईँले गर्दा हो क्या त्यस्तो भएको? म त जति काम गरे पनि मैले नदेख्ने तपाईँले किन हो?
मलाई मार्ची के यसले, मलाई मार्ची, यसले मलाई मार्ची।
मलाई जति मैले काम गरेँ नि नदेख्ने तपाईँले गर्दा त हो नि यस्तो भएको घरमा।
ए छोड्दैन।
मलाई चाहिँ जति गरे पनि जहिले पनि टोकासो मात्रै गर्ने। मैले के गरेको छु यो घरको भन्नुहोस् त बाबै।
नौटङ्की नपार्नु, आफै जहिले पनि न्यु खोज्ने काम गर्ने अनि नौटङ्की पार्ने जतिखेर पनि। तपाईँ आफै भन्नु, म के गर्नु अब, म कहाँ जानु?
कहीँ जानु पर्दैन, चुप लाएर बस्ने हो।
मैले काम गरेर त खाइरहेको थिएँ त।
ल हुँदैन फेरि यस्ता, यसले झगडा गरी
मैले यो दिन आउँथ्यो भने त म तपाईँसँग बिहे नै गर्ने थिइनँ त।
भनेर तैँले नि गर्नुपर्छ त। चुप लाग्नु।
जहिले पनि मैले चुप लागेर बस्ने, जतिखेर नि मलाई हात लाउने, जतिखेर नि मैले सहेर बस्नुपर्ने। दुनियाँका कान्छी बुढी होला भए पनि मैले जस्तो अत्याचार त कसैले नै सहेको छैन होला। मैले गल्ती गरेको भए त ल ठिकै छ।
ल भयो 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 प्रभु भयो, चुप लाग अब भयो, झगडा नगर।
अहिले नौटङ्की देखाएर नबस्नु, अहिले यी कुचुक कुचुक पारिदिन्छु अनि थाहा होला बरु। जति काम गरे नि कहिले नदेख्ने नौटङ्की पारेर बस्ने, अनि न्यु खोज्ने बेलामा खोज्ने, कति नै बोल्छ भनेर हात लगाएको होइन। लु उठ्नु, मार्नु मलाई, उठ्नु।
ए हुन्ने हुन्ने हुन्ने, ए ल झगडा नगर,
जति गरे पनि कहिले नहुने मान्छेका चाहिँ कान्छी स्वास्नीले आएर बाहिर घरबाट निक्लेर हिँडेर मजाले गरेर खान्छन्। मैले चाहिँ यही घरमा दुःख गर्दा पनि नहुने, जति दुःख गरे पनि नदेख्ने।
यसको मुख मात्रै हो। ल हुन्ने छोड्दै हिँड, ल हिँड त पनि।
कहाँबाट तिमीले गर्दा होइन मलाई यस्तो आज यो गतिमा पुरा तिमीले होइन मलाई यो गतिमा पुरा
अझै एक्लै भयो भनेर झगडा निकाल्ने हो। त्यो बुढो भएको बुढोलाई जतिखेर लडाउने के किन गर्नु पर्यो? मसँग गर्नु न जति गर्ने पनि, किन गर्नुभएको त्यस्तो? बुझेन।
ओहो यो त
जति गरे पनि नहुने होइन तपाईँलाई, जति माया गरे पनि माया पचेन होइन, माया पचेन होइन, माया पचेन तपाईँलाई।
ए झगडा नगर्न भन्यो।
छोड्नुहोस् तपाईँ पनि, अहिले लडाएर मारिदिन्छु अनि बिचा बिचामा आउनु हुँदो रहेछ।
हिँड्न त पनि भित्र हिँड, छोड
हिँडेको त हो त, म गएको थिइनँ त भित्र।
म नमारी छोड
चुप लागेर बस।
नमारी छोड। तिमी कहाँ गएको? बाहिर होइन, बाहिर। के हो यो? के गरेर आएको? हँ, के हो यो? यो गालामा कसले के गर्यो? ए बुढा,
के गर्यो होइन?
है के भयो
बुढा यहाँ आउनु तल,
यहाँ बस।
तल यहाँ आउनु त।
के गरेँ मैले? किन यस्तो गरेको?
यो के हो? यो गालामा के हो? पुरै चुप्पा गरेको डाम जस्तो छ त। अझ के हो भन्छौ? छिटो आउनु न, यहाँ हेर्नु तपाईँको बहिनीको चर्ती गला।
के भयो के भयो के गरिस् यसले?
के गरिछस्? देखा छैनौ र तिम्रो आँखा के छन्?
ओहो खोइ खोइ देखा के गरे यो? है के गरे यो?
मैले के गरेँ हौ?
अनि यो के गरेर आएको त?
कहाँ के दलेर आएको भन्यो? कहाँ गएको थिइस्?
मलाई थाहा छैन, म त साथीको घर गएको नि।
सही सही कुरा बोल, झुट नबोल। कहाँ गएको भन्?
ऐना ल्याएर देखाइदिनु न, अझ के भएको छ भन्ने थाहा छैन?
के हो यो? साथीकोमा गएको थिएँ अरे। साथीकोमा जाँदा यो गालामा कालो र ओठमा कालो लाग्छ?
किन गरेको हाने त्यो छोरीले?
किन हाने यहाँ हेर्नु न,
छोरीको अनुहार हेर्नु, अनुहार छोरीको अनुहार हेर्नु,
के अरे त्यो छोरी किन हाने त्यसले?
छोरीको अनुहार हेर्नु त एकचोटि, सोध्नु त छोरीलाई।
के गरे अरे यहाँ?
ल हेर्नु।
के अरे त्यो छोरीले किन पिट्यो?
चुप्पा गरेको के गरेको ल हेर्नु न यहाँ।
चुप्प गरेको कालो लाग्छ, चुप्प गरे कालो हुन्छ।
ओहो
त्यही लालेसित के के गरेर आएको हो?
आउनु पर्ने गरेर
हो त, लालेसँगै चुप्पा खाएर आएको। के भयो त तपाईँहरूलाई? लाललाई माया गर्छु गरेर आएँ।
ल देख्नुभयो, ल ल हेर,
माया गरे जान्छ।
पक्का पनि मोहनी लागेको हुनुपर्छ। त्यो बुढोसँग के छ र? न घर छ, न जग्गा छ, न श्रीमतीलाई राम्रोसँग लगेर पाल्ने हैसियत छ त्यसको। के देखेर झुम्मेकी छौ त्योसँग?
माया गर्ने मान्छेलाई धन सम्पत्ति चाहिँदैन छोरी। तैँले मात्रै माया गर्छस् कि लालेले पनि माया गर्छन्?
हेर बहिनी, माया गर्नु पनि ठुलो कुरा होइन, त्यो लालेसँग तेरो जिन्दगी बित्दैन।
पक्का पनि मोहनी लाया हुनुपर्छ त्यो चोरले। के छ त्योसँग? न भर्खरको ठिटो छ, न जग्गा जमिन छ, न गतिलो घर छ, न स्वास्नीलाई लगेर पाल्ने हैसियत छ। हेर नानी, मैले भनिदिएको छु, तिम्रो मन एकोहोरो भइराखेको छ, भोलि दुःख पाउली।
आफ्नो इच्छा हो, आफ्नो मन हो, आफ्नो इच्छा मिलेपछि छोरी आफ्नो कोसित इच्छा छ त्यसो बिहे हुन्छ छोरी, तिम्रो इच्छा एकदम आफ्नो इच्छा आफ्नो दिल मिलेपछि जोसँग लाले त कि भिखारी सानो
मर्न जान्छु भनेर मन राखेको टिका टालो गरेर। आमा फेरि होइन त्यो जग लगाइदिएको, फेरि
जहाँ पनि आमाले भाँदो हाल्छ, हेर्नु यही गर्छन् कि यो बुढीले।
छोरीलाई बिगारेको त्यस्तै गरेर हो कि भोलि भने गरेर रुँदै आउनु पर्ला नि माइतीमा, हेर्न सक्दैन मैले त।
आफ्नो इच्छा आफ्नो उसको तकदिरमा जे छ त्यही गरेर खान्छ।
रुए रुन्छु, मेरै आँखाबाट आँसु आउँछ।
लालेका 10 छोरी भए पनि पाल्ने लालेले हो।
रोएपछि त फेरि रुन यहीँ आउने होला नि, कहाँ जाने हो जाने यहाँ।
मेरो आमा यहीँ हुनुहुन्छ, म यहीँ आउँछु, तपाईँहरूलाई के को मतलब?
जहाँ आमा छ त्यहाँ आउँछ, भए खान्छ नभए भएको जस्तै।
ए आमा, तकदिरमा छ भनेर डोका दुध दोहोरो अडिन्छ आमा।
हजुर अडिँदैन भाग्य त्यसको त्यस्तै, अनि सौदामाथि पर्नु पऱ्यो। अनि के
तिमीले गर्दा सबै टोल छिमेकमा
कति भुट्याउन आएकी मेरो छोरीलाई, मेरो छोरीलाई किन यति के गर्छ हुन्छ लाज तँलाई लाज शर्म छैन?
मुख देखाएर हिँड्न लाज भइसक्यो गाउँ टोल छ छिमेकमा।
कति गर्छस् मेरो छोरीलाई? तैँले पाल्नुपर्छ, तैँले खानिदिनुपर्छ, कति भुट्याएको मेरो छोरीलाई? जा चुप, मेरो छोरी मै पाल्छु। कति देखिसक्नु, कति बिहा तै सधैँ भयो भइगयो नि।
त्यस्तै गरेर त बिगारेको छोरीलाई। पस्तोमा जानलाई छे, के गर्नलाई छे, भोलि घर बिग्रेला माइतीमा रुँदै आउँछ भन्ने अलिकति मनमा ज्ञान छैन।
मेरो छोरी बिग्रे के भन्छ? आए आउँछ आए आउँछ, देखिसक्दैन छ, भुत्ल्याएको छ, पिटिया छ,
ए आमा,
बारी बेहोरा गतिलो हुनु पर्यो नि,
केही ननलाई छुन पाउन्न।
ए आमा,
भोलि दुःख पाउँछिन् कि भनेर बेलैमा सचेत बनाइदिएको हो।
आमा मेरो टाउको दुख्यो, कपाल।
नरौ छोरी नरौ, आफूले पाएर भुत्ल्याएन, अर्काले पाकी छोरी भुत्ल्याउँछ। तँलाई अर्काकी छोरी किन भुत्ल्याउन आएकी त?
अय्यो
तँलाई चाहिँ तँलाई जति गरे नहुने, तँलाई बिहान मार, आफू चाहिँ अपराधी। मेरो छोरीलाई मात्रै पिट्न किन पिट्छ? आफूले पाएर पिट्न आफ्नो छोरी।
आमा
नरौ छोरी, नरौ, त्यो निकालिदिनुपर्छ त्यो।
दाइ भाउजूले मेरो कुरा बुझ्नुहुँदैन, तपाईँ त बुझ्नुहुन्छ नि।
म बुझ्छु छोरी, म बुझ्छु। ल
सबै यो आमाले बिगारेको, कुरै बुझ्दैनन्। तिम्री बहिनीले के गति छाडा गरेकी हो कि सर्लक्क त्यही काल लालेलाई टिपेर हिँड्नु पर्यो, नत्र बेइज्जत भएकै मुख देखाउन।
अब मैले के गर्नु त? बहिनीको कारणले आमा कुट्न जानु? आमा त्यसो गर्छिन्।
हामी त राम्रो सन्तान भन्छौ त, बहिनी त ऊ त्यस्तो गर्दै हिँडिरहेछिन्, इज्जत भएका सन्तान हुन् र यिनीहरू।
आमा के गरेको के नगर्नु न, जहिले पनि कपाल हानेर त कुटेर आयो।
दाइ तेरो कपाल नफुटालेर मैले कसको कपाल फुटाउने हो?
आमा नगर्नु न।
तेरो कपाल एउटै राख्दिनँ म, बुझिस्? तेरो कपाल यही होइन? पानी लिन धारामा गएको कति समय भयो भन् त, छिटो भन्। तैँले गर्दाखेरि लालेको बुढी धरी बिग्रिने भयो। छिटो भन्, कोसँग बसेर आइस, कोसँग गफ गरेर आइस, कसलाई भेटेर आइस, छिटो भन्।
धारामा सिर्जना र हाकिमनी पनि हुनुहुन्थ्यो। सिर्जना पानी लिन बसेको रहेछ, हाकिमनी लुगा धुँदै थियो। अनि पालो कुर्दा कुर्दा ढिलो भयो क्या कस्तो।
ढिला भयो कि कुन चाहिँ नाटोसँग गफ गरेर बसेकी होस् त, भन् छिटो।
अनि तपाईँले गर्दाखेरि कालो मोसो दलेर कति गाह्रो भएको थियो, त्यसले धुँदा धुँदा आधी घन्टा लाग्यो। पखाल्दा पखाल्दा नसकेर बल्ल बल्ल पालो कुरेर मुख धोएर लिएर आउँदा पनि जस छैन।
त्यति मुख धुन र एक गाडी पानी ल्याउन कति बेर लाग्यो भन् त? के छल्न गयो कि भात पकाउन अल्छी गरेर त्यही बुढीले पकाओस् भनेर छल्न गयो कि होइनस्? तेरो मुख कालो मैले लगाएको हो, तेरै कारणले गर्दाखेरि, तेरै कारणले, बुझिस्?
मेरो मुखको कालो पुस्नलाई धुनलाई उहाँ धारासम्म गए, बरु यही पछौडीले तपाईँको पछौडीले मुख पुस्नु पर्ने रहेछ। अहिले यो गाली त खानु पर्दैन थियो। म मात्रै गएको हो र धारामा, देउरानी पनि त गएको हो, नपत्याए उसलाई पनि सोद्धा हुन्छ त।
के रे अझ मेरो पछौरीले मुख पुस्ने रे? काहीँ नपाएर मेरो पछौरीले मुख पुस्ने भन्छस् अझै? मेरो पछौरीले मुख धुने भन्छस्?
नपत्या देउरानीलाई ल्याएर सोध्नु, त्यतिकै बिना बतामा कुट्नुहुन्छ।
ए मलाई उल्लु बनाएर तिमीहरू दुईजना चाहिँ षड्यन्त्र गर्ने, मलाई उल्लु बनाउनु खोजेको तिमीहरूले? म विश्वास गर्छु? एउटाले एउटाको टाउकोमा हाले, एउटाले अर्कोको टाउकोमा हाले। धेरै थुतुनो नचला है।
आफू जस्तो त्यस्तै देख्छ भनेको यही हो रहेछ। तपाईँ अस्ति राति कहाँ जानुभएको थियो, कस्तोमा सुत्नुभयो, कहाँ गएर कस्तो गरेर बस्नुभयो, त्यो हामीलाई थाहा छैन भनेको। अहिले आएर यहाँ हामीलाई आरोप लाग्नुहुन्छ त्यतिकै।
त नखर मौलीहरूले निकाले होइन मलाई घरमा, घरबाट तिमीहरूले निकालेपछि म निक्लिन परेन, म यहाँ बस्नै नसकेपछि के गर्नु त? बाटोमा सुते घुमो छाएर हेर्न आएको भए हुन्थ्यो नि।
बेकारमा हामीलाई मोसो दलेर गाउँभरि घुमाउनु भयो, हाम्रो कति बेइज्जत भयो, कति सहनु बुहारीले। अत्याचार पो त नगरौँ पो त, अत्याचार गर्नु पनि सीमा हुन्छ नि। बरु काटेर खानु, पोलेर खानु, अनि मर्ने बेलामा यति साह्रो पाप पनि नगर्नु क्या आमा।
के रे अझ काटेर खानु अझ पोलेर खानु भन्छस्?
भयो क्या भयो आमा।
तँलाई दुख्यो? धेरै दुख्यो हो? त्यो लालेको बुढीलाई तर्साएको कि तँलाई दुख्यो दुखेन भन्न? दुख्यो हो?
ए हो र, अझै कुट्नु नि त त्यसो भए।
अँ हो, ल त ल, तँलाई थाहा पाइस् अब कस्तो हुँदो रहेछ भनेर? थाहा पाइस्? अब त थाहा पाइस् होला नि।
ल तिमीहरू दुईजना यता बाहिर सुत्ने हो, यता बाहिर आफ्नो बुढो सौतासँग सुतेको म देख्न कहाँ सक्दिनँ। त्यही सल ओर्ने दसना त चाहिन्न होला, छँदैछ सौता।
ए बाबा कस्तो कुरा गरे कि भने, बरु तिमीहरू दुईजना सँगै सुत न, म एक्लै सुत्छु हुन्न?
म त सौतासँग सुत्न सक्दिनँ, निन्द्रा लाग्दैन मलाई।
अनि यहीँ बाहिर सुत्न त बुढोसित निद्रा लगाइहाल्छ त। धेरै मचमच नगर, यही पछौरा पनि लौकुला फेरि खोसेर।
तिर्के कस्तो रिसाएको भने। अब म बुढो मान्छे यो बाहिर पिँढीमा कसरी सुत्नु?
जसरी नि कान्छी स्वास्नी ल्याइछु नि त्यसरी नै सुत न। बर
अब के गर्ने होला बुढो?
अब के गर्नु? अब एकछिन यहीँ बाहिरै बसौँ, एकछिनपछि त्यसको माया पलाउँछ अनि बोलाइहाल्छ नि। यहीँ पछ्यौरी ओढौँ बसौँ यतै।
चिसो हुन्छ नि त।
त्यही त पछ्यौरी ओढेपछि कहाँ चिसो हुन्छ, यहीँ बसौँ। ल
अच्छा, कस्तो चिसो हुन्छ, कसरी बस्ने होला यहाँ?
ल,
खोल्दैन है, म ढोका खोल्दैन, बाहिर सुत, म खोल्दैन ढोका। जसरी कान्छी स्वास्नी ल्याएको थियो नि हो त्यसरी नै बाहिर बस। अह म खोल्दैन ढोका।
मिलेर सुतेको भए नि त हुन्थ्यो नि। यो दिदी चाहिँ के भएको होला है? अच्छा, कस्तो चिसो,
आफ्नै लोग्नेसँग सौता गाला जोरेर सुतेको म देख्न सक्दैन।
कति बोल्न सक्यो होला।
बाहिर जहाँ सुत्ने हो, जहाँ जाने हो उहीँ जाने।
जाउँ कतै गएर बरु बास मारेर बसौँ, यहाँ त जाडाले सकिन्न बुढो, कस्तो चिसो भइरहेछ।
कहाँ जानु? कहीँ पनि जानु हुँदैन। आज फेरि घर छोडेर गयौँ भने भोलिदेखि यो घरमा झन् बास दिन्न त्यसले।
ढोका खोल्ला भने होला, खोल्दै खोल्दैन म ढोका। अँ म ढोका मरिगए पनि खोल्दैन
त्यही भएर घर छोड्नु हुँदैन, यहीँ बसौँ। एकछिनपछि त्यसको माया पलाइहाल्छ नि।
तिम्रा लोग्ने स्वास्नीलाई।
खै साह्रै पलाउला जस्तो त छैन, जाडाले मरिसक्यो, खुट्टा चिसो भएको छ त्यस्तै।
बडा अझ बुढाबुढीसँगै सुत्ने भएका अझ
पलाउँछ के, त्यसको बानी तँलाई थाहा छैन, मलाई थाहा छ नि त।
खोइ के खोइ के, जति सम्झाउँदा पनि लाग्दैन दिदीलाई त, के भएको होला त्यस्तो।
त कहाँ जाने उहीँ जाने, यहाँ कराउने होइन, यहाँ ढोकाको मुखटी म खोल्दैन ढोका।
त्यो अलि एकौरो रिसाउँछ, पछि त्यसको माया पलाउँछ कि।
खै कहिले पलाउला
अन्त जाने कुरो गर्नु हुँदैन, जानु हुँदैन आफ्नो घर छोडेर।
खुब अझ माया पलाउँछ रे, पला पलायो माया त, जहाँ जाने उहीँ गएर सुत्ने, म खोल्दैन ढोका।
यस्तो मध्यरातमा बाहिर निकाल्ने मान्छेलाई के माया पलाउला र? म त खासै माया पलाउला जस्तो लागेन।
त्यो मायाले नै हो कि भित्र ऊ भूत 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 गरेर कराइरहेको छ कि। अहिले एकछिनपछि आफै ढोका खोल्छ, अलि चुप्पो लाएर बसौँ न।
त्यो त बरु पुक्लुकै मर्दै पनि हुन्थ्यो, यस्तो बेहोरा देखाएर बस्नुभन्दा त, यस्तो पाप गर्नुभन्दा त।
कहाँ गएर सुत्ने बुढाबुढी उतै जाने है, यहाँ म खोल्दै खोल्दैन म।
त्यसो भन्नु हुँदैन कि।
हजुरलाई चाहिँ दिदीको कुरा गर्नै हुँदैन फेरि।
ए पछि जे गरे नि गरौँला कि, अहिले यहाँ बाहिर बास पाइएको छैन, अनि झन् उल्टो गाली गरेपछि ढोका खोल्छ त।
जाउँ न अनि कतै बास मागेर बसौँ भनेको मान्नु हुन्न।
बडा अझ लोग्ने स्वास्नी सँगै सुतेर अझ गुन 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 अझ भालेर पोथीले जस्तो अझ खास खास र कुसुस गरेर अझ
अन्त जानु हुँदैन कि घर छोडेर? त्यो त एक ओरी छ, भोलिदेखि बासै दिन्न।
किन नदिने हो र?
कानमा कुरा गर्दै अझ सुत्ने होइन?
पुस्ता माइतबाट ल्याएको सम्पत्ति हो यो घर, हजुरले कमाएको होइन र?
मलाई त्यहीँनिर देख्दा देख्दै तिमीहरूलाई मैले ढोका
हजुरको बाउबाजेको पुर्ख्यौली सम्पत्ति होइन र यो?
ए बाबा हुन त हो नि, भनेर के गर्नु?
खोलिदिउँला र सुतौला कोठामा आएर।
अनि भनेपछि सम्झाउन सक्नु परेन हजुरले पनि?
अनि त्यसलाई पनि त रिसाउन हाल्नु त भएन नि, चित्त बुझाउनु पर्छ।
दिदीले जे भन्यो त्यही लुरुक्क परेर बस्नुहुन्छ अनि राम्रै।
त्यस्तो होइन के।
धेरै नकरा है, बाहिर बसेर धेरै नकरा, धेरै समाजलाई त्यहाँ नाटक नदेखा। कहाँ गएर सुत्ने हो सुत्ने उहीँ बुढाबुढी।
अनि छोरी खोइ, छोरी खोइ, छोरी कहाँ पठाएको? छोरी खोइ, छोरी खोइ, छोरी किन कुटेर निकाल?
किन निद्रामा कुट्नुहुन्छ के?
छोरी खोइ, छोरी खोइ, मिश्री खोइ, चोटानी छैन, मुन्तिर पनि छैन, बाहिर पनि छैन। तिमीहरू देखिसक्दैनौ एउटी भएकी बहिनीलाई। तिमीहरू मस्त अंश खाएर बस्छौ, सम्पत्ति खाएर बस्छौ, किन त्यो बहिनीलाई त्यत्तिको रिस गर्छौ? तिमीहरूको गर्नु नगर्नु के बिगारेको छ त्यो बहिनीले? आफू चाहिँ सुँगुर सुत्दा चाहिँ सुतेर बस्छ।
अनि हामीसित किन रिसाउनुहुन्छ त?
तिमीहरू देखि सहँदैनथ्यौ, कति रुन्थी दाजुभाउले देखि सहेन भन्थी, दाजुभाउले देखि सहेन भन्थी, कति रुन्थी।
अय्यो बाबा, मैले के गरेको छु के?
कहाँ गयो त? ढोका नि खुलै छ, ओछ्याना नि छैन, किन त्यो छोरीलाई देखि सहँदैनौ?
मैले के गरेको छु?
तिमीहरू दुईजना चाहिँ निस्केर जाऊ न।
हामी त निदामा थियौँ।
मेरो बालाका छोरी कहाँ पठाएको? खोइ खोइ छोरी,
मैले त केही पनि गरेको छैन।
अब कहाँ गयो कहाँ गयो के थाहा अब।
खोइ छोरी, ल जा जा, मेरो छोरी खोजेर ल्या, छोरी ल्या।
अब कहाँ जाने यो राति खोज्नलाई?
कहीँ छैन, चोटानी छैन, बाहिर नि छैन। त्यो बालाका छोरी मेरो छोरी खोइ कहाँ पठाएको तिमीहरू? खोजेर ल्या, खोजेर ल्या।
कहाँ खोज्न जाने अब? ल नि के उपाय लान?
देखिन सनी त्यो छोरी। तिमीहरू छोरो न एउटा नाति छ मलाई, न एउटा नाति छ, न एउटी नातिनी छ।
आमाले त यहाँ मार्ने भयो हामीलाई।
छोराभरि मस्त मोच काटेर हिँडेको छौ, एउटी बाँकी छोरी पनि निकाल्यो। तिमीहरू औँसा खाएर बस्छौ भने त्यो छोरीले त पाउँथ्यो।
माथि नै सुते होलान् कोठामा,
कहाँ कहाँ जान्छ? छैन छैन छोरी त्यहाँ मेरो छ छ चोटा कहाँ छ?
माथि सुते
हेरी बाहिर छैन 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 छैन, चोटा छैन, चोटा छैन,
हेर्छु के म? मैले के हामी त सुतेको थियौँ।
लु छेकी म हेर्छु।
चोटा म गएर हेरेँ छ, के का चोटा छ?
म
कुटेर निकाले मेरो छोरी। के का चोटा छ? कहाँ चोटा छ छोरी? छैन छैन छोरी चोटा। मेरो घर म हेर्दिनँ। मेरो छोरी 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 छोरी, मलाई छोरी चाहियो कि छोरी?
मैले के
छोरी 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 खोइ खोइ
कहाँ जाने के म? कहाँ जाने? मैले के
मेरो छोरी खोजेर ल्याएको त। खोइ बुढी खोजेर लिएर आऊ।
मार्ने भयो बुढीले त।
ए आमा,
म ढोका खोल्दिनँ, छोरी लिएर आऊ अनि
ढोका खोल्नु, यो राति कहाँ जानु, जाडोले मर लागिसक्यो आमा।
छोरी खोजेर ल्याउनु पर्यो नि।
आइहाल्छ नि त्यो बच्चा हो र, आउँछ नि आमा।
आउँछ यो राति आउँछ, छोरी ल्याउनु पर्यो नि खोजेर।
ढोका खोल्नु न आमा।
आमा
दुईजना भएर निकालेपछि कहाँ छोरी लिएर?
जाडो, तिम्रो चिसो भएन, जाडो भएन आमा।
ढोका खोल, म खोल्दिनँ है ढोका, छोरी मात्रै।
आमा जाडोले मन लाग्यो, ढोका खोल्नु न।
आमा ढोका खोलिदिनु न, बरु भोलि बिहान गएर खोजेर ल्याउँछौँ।
अहिले रातभर म छोरी मरिसक्छ, भोलि बिहान लिन्छु।
कहाँ जाने, हामीले पठाएको हो र?
छोरी खोजेर ल्या।
त्यो लाले कहाँ गयो होला, भोलि बिहान हामी खोजेर ल्याइहाल्छौँ नि।
जान्छ लाले, लालेका तिमीहरूले देखि सर निकाले।
ढोका खोलिदिनु न आमा।
खोल्दिनँ म, खोल्दिनँ बा, खोल्दिनँ।
आमा।
त्यो मस्त तरुनी भएको छोरी अब त्यो कहाँ गयो कहाँ गयो।
छोरी खोजेर लिएर आऊ अनि मात्र भित्र पस्न दिन्छु म।
आमा त्यसो नभन्नु न, म ठुक खुट्टा ढोक्छु आमा।
होइन होइन बा, होइन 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 होइन, छोरी छैन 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 छैन।
आइस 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 आमा, जाडो भयो क्या आमा, मर लागिसक्यो।
कस्तो राम्रो पछ्यौरी ओढेर पो आयो कि।
किन राम्रो छैन र? तिमीलाई मन परेन मेरो पछ्यौरी?
मलाई मन नपर्ने के छ र, मलाई त तिम्रो सबै चिज मनपर्छ।
अब यो पछ्यौरी ओछ्याउँछु अनि यो ओछ्याएर यहाँ बसेर हामी कुराकानी गरौँ।
हेत्तेरी कहाँ ओछ्याएको? यो पछ्यौरी त तिम्रो आमाको होला होइन? यसमा धुलो लाग्छ, बरु हामी यत्तिकै बसौँ, पछ्यौरी ओढौँ न हुन्न?
लाग्दैन कि धुलो, के हुँदैन, ओछ्याएर बसौँ न बरु।
हे पछ्यौरी ओछ्याउनु हुन्न कि? बरु यसो गरौँ, मसँग रुमाल पनि छैन, यतिकै बसौँ न, बरु ओढौँ के हो। बस बस बस, यतिकै बस, यतिकै बस, बरु ओढौँ ल।
यो लालुले मलाई पनि माया गर्छु भन्छ, अनि यो केटीसँग पनि यसरी भेटी भेटिकन बसिरहेको छ। होइन, अब के चाहिँ गर्ने होला त? झगडा गर्ने कुरा पनि भएन, अब गएर कुटौँ भने पनि के कुट्नु, मार्ने कुरा पनि भएन। आज यिनीहरूको म बिजोग बनाएर छोड्छु। अब तिमीहरूलाई म के गर्छु हेर्दै जान।
राति भेट्दा त कस्तो आनन्द आउँदो रहेछ, पुरै रात सँगै बिताउन पाए पो।
आज पुरै रात यहीँ गफ गरेर बिताइदिउँ न त मिश्री।
तिम्रो बुढी खोइ? तिम्रो बुढी तिमीलाई खोज्दै आयो भने के गर्छौ?
मैले के गर्नु, जे गर्छे त्यसैले गर्छे। तँलाई थाहा छ त मेरो बुढी छे भनेर? जतिखेर पनि तेरो बुढी छे तेरो बुढी छे भन्नुपर्छ। तेरो सौता छे त के गर्नु मैले भन् त? निकालिदिनु गर।
सौताको मन जित्न म जे पनि गर्छु, दुईटा बुढी मिलाइराख्न सक्दिनौ? कति धेरैले दुईटा बुढी मिलाएर राखेका छन्, तिमीलाई थाहा छैन गाउँमा कति धेरैको दुईटा बुढी छ।
मिश्री, दुईवटी बुढी मिलाउन चाहिँ महा मुस्किल नै छ हेर, तर पनि दुईवटी बुढी कसले मिलाएर राखेका छन्, को को मिलेर बसेका छन् भन्ने कुरा चाहिँ भोलि थाहा हुन्छ।
कसरी भोलि थाहा हुन्छ?
म एउटा भिडियो बनाउँछु अनि दुईवटी बुढी मिलाएर राख्ने र सौता सौता मिलेर बस्ने को को हुनुहुन्छ कमेन्ट गर्नुहोस् है भन्छु, अनि कमेन्ट त हुरुङ आइहाल्छ नि।
म त मिल्न तयार छु, तिम्रो बुढी पो मिल्ने हो कि नमिल्ने हो? त्यो पनि म जस्तै छोरी मान्छे हो, तिमीलाई पनि छोड्न सक्दिनँ। के गर्नु गर्नु?
कसैले खुसी खोसेर खोसिन्छ जस्तो लाग्दैन मलाई त। हेर मिश्री, यो संसारमा कति श्रीमानको कारणले खुसी हुन्छन्, कति श्रीमतीको कारणले खुसी हुन्छन्, कति दाजुभाइ दिदीबहिनी नाता गोताको कारणले खुसी हुन्छन्, कति एक्लै खुसी हुन्छन्। म पनि मधु दुखी भएको हेर्न सक्दिनँ, तिमीहरू दुईजनालाई मिलाउन पनि सक्दिनँ, तिमीहरू दुईजना आफै मिल्नुपर्छ। अब भाग्यमै रहेछ मेरो दुईटी लेखेको भन्ने गीत जस्तै भयो भनेदेखि मैले के गर्नु त भन् त?
तिम्रो जेठी बुढी भन्दा मलाई अलिकति पनि बढी माया गर्नु पर्दैन र अलिकति कम पनि गर्न पाउँदैनौ नि,
नत्र के गर्छेस्?
नत्र म रुइदिन्छु।
मलाई त फकाउन आउँदैन।
नआए पनि कोसिस त गर्छौ होला नि।
त्यो त गर्छु
त्यति त गर्नु परिहाल्यो नि मेरो लागि।
है। कति आनन्द आइरहेछ नि राति
अनि यस्तो सुनसान तिमी म मात्रै।
है। है, यो अँधेरी रात, आकाशमा जुन ताराहरू, होइन त? तिमीलाई खुसी लागेछ?
एकदमै खुसी छु म। छु कस्तो चिसो होइन, कहाँबाट आएको यो पानी?
ल पानी कहाँबाट आउनु नि, माथिबाट आएको नि। बिच उठ उठ उठ।
सबै भिजेछ नि लौ न, कसरी घर जानु अब म?
अब तिमी कसरी जान्छौ? तिमी यो पछाडि बाँधेर जाऊ, पछाडि बाँध बाँध। कहाँबाट कसरी पायो पानी यो?
सबै पानी पानी।
ल पछाडि बाँधेर तिमी घर जाऊ। ल ल ल, शुभरात्रि, शुभरात्रि भाइ।
ल ल म गएँ, बाई, शुभरात्रि।
त्यो पानीले भिज्यो। अब घर गएपछि मधुले अब के भन्ने हो, के गर्ने हो? कहाँबाट आयो पानी पनि? जानु पऱ्यो घर। आछु,
घर त आउलास् नि, तँलाई के गर्नुपर्छ मैले राम्रोसँग जानेको छु।
ढोका त भित्रबाट पो लाग्छ त। अब कहाँबाट जाने होला त भित्र? ढकढक गरौँ भने नि मधुले थाहा पाउँछ। ए भगवान्, के गर्ने होला? झ्याल पनि सबै लाग्छ। आज बाहिरै पऱ्यो क्या हो? यसो गर्छु, त्यहाँबाट चढेर गएर भाउजूलाई बोलाउनु पर्यो।
कसले ढकढक गर्छ?
भाउजू, ए भाउजू,
लाले बाबु जस्तो पो हुन्छ त। के भएछ यति राति कहाँबाट आउनुभयो त?
भाउजू,
हजुर लाले बाबु हो कि क्या हो?
झ्याल खोल्नु न भाउजू।
लाले बाबु जस्तो पो। ला लाले बाबु किन झ्यालबाट आउनुभएको?
बिस्तारो बोल्नु न भाउजू, तर ढोका बन्द रहेछ कि, त्यो भएर झ्यालबाट आएको।
हो र, लु ल आउनुहोस् आउनुहोस्। के भयो बाबु, किन झ्यालबाट आउनुभएको?
ल भाउ, अब किन झ्यालबाट आएको भन्ने कुरा चाहिँ म पछि भनौँ ल।
म त चोर भनिरहेको।
अब ढोका लाएर चाहिँ भित्रबाट कहाँबाट आउनु त नि? ल भाउजू, म सुत्न गएँ।
जानुभयो किन आएको त?
भाउजू, तपाईँलाई साथी चाहे विदेशबाट दाइलाई बोलाउनुहोस् है।